त्यसो गर्दाखेरि खेल मैदानमा उत्रेका खेलाडीहरूलाई विपक्ष छैन भने मजा आउँदैन नि त। त्यस कारणले गर्दाखेरि गोल हान्नुको मजा नै अर्कै हुन्छ, विरोध चाहिँ आउनुपर्छ होइन। तर आम सचेत नागरिक तपाईँ हामी चाहिँ एक भएर लाग्नुपर्छ, त्यो भन्न चाहन्छु। तपाईँले जनताले कुन तरिकाले तपाईँलाई मूल्याङ्कन गर्ने त त्यो पनि तपाईँले विचार गरेर विरोध गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। विरोध जारी राख्नुहोस् पनि भन्न चाहन्छु होइन। हुन त म विरोध गर्नुहोस् पनि भनेर म भनिरहन्छु फेरि, किन भन्दा विरोध गर्दाखेरि अझ हामीलाई शक्ति आउँदो रहेछ, एनर्जी आउँदो रहेछ होइन, त्यो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि विरोध पनि अब गर्नुहोस्, तर बच्चापन भन्छ नि, हदै राम्रो नराम्रो के हो त्यो थाहा छैन, जे काम गरेको देखे पनि विरोध गर्ने क्या। त्यो बच्चापन देखेर म केही साथीहरूको केही विरोधीहरूको म हेरेर पनि अचम्म लाग्छ। त्यो बच्चापन भन्दा पनि नालायक खालको विरोध क्या। अनि त्यो बढ्दै गरेको नानीहरूले जे भेट्यो त्यो मुखमा हाल्ने क्या, जे भेट्यो त्यसले जेसुकै भेटोस् त्यसले मुखमा हाल्छ नि त नानीहरूले होइन। त्यस्तै क्या त्यो ठाउँबाट ल्याएर पानी त ल्याउन नदिने अनेक षड्यन्त्र भयो, सकेन, दुनियाँ भयो। तथापि अन्तिममा आएर कोकाको पानीले डेङ्गु रोग फैल्यो भनेर यस्तो खालको लाजै मर्दो खालको होइन। यो म एउटा केटाकेटीपनाको याद आयो। करोडौँ रुपियाँको प्रोपर्टी, करोडौँको सम्पत्ति अहिले हामीहरू आम नागरिकले तपाईँको चाहिँ सित्तैमा जोडेको छौँ होइन। आज तपाईँको कोकाको पवित्र पानी जललाई धरानको पवित्र भूमिमा हामीले झार्न सफल पनि भयो। अलिकति मान्छेलाई चिन्नलाई अप्ठ्यारो गाह्रो पनि हुन्छ होइन। हर्क साम्पाङ, मेयर हर्क साम्पाङ कस्तो खालको मान्छे हो त? के उहाँ साँच्चै वनलाई सिध्याउने खालको मान्छे हो त? होइन नि त। उहाँ त लाखौँ करोडौँ बिरुवा रोपेर जङ्गललाई बचाउनुपर्छ, वृक्षारोपण गर्नुपर्छ भनेर आफै खुद अगाडि बढेर अभियान सञ्चालन गरिरहेको व्यक्तिले वनले नाश गर्छु, वनलाई सिध्याउँछु भन्ने त होइन नि त। र 100% यो आम जनताको पक्षमा सर्वोच्च अदालतले फैसला लिनेमा हामी निर्धक्क पनि छौँ। यो प्लटिङ गरेको यो भूमाफियाहरूले होइन विभिन्न चलखेल गरेर चाहिँ एउटा लगत पट्टा नगरेको एउटा सानो एउटा तपाईँको चाहिँ काम बाँकीलाई प्रयोग गरेर चाहिँ जुन तरिकाको हरकत गरियो त्यो हरकतको अब तपाईँको चाहिँ अन्त्य हुन्छ। र केही साथीहरूले त्यहाँनिर त्यो वृक्षारोपण गर्न पाइँदैन भनेर तपाईँको चाहिँ स्टे अर्डर पनि ल्याएको छ होइन। त्यो सबै कुराहरूको फैसला अब यो 32 गते भइहाल्छ।
के थियो पछिल्लो समयमा?
हो, यो सर्वोच्च अदालतले अलिकति अब पूर्ण पाठ आउन बाँकी छ, 32 गते आउँछ होइन। यो बाटोदेखि माथिको क्षेत्र 12 बिघा जग्गा रहेछ होइन, 12 बिघा कति वनले उहाँहरूलाई साथ दिनु पऱ्यो नि त झन्, उहाँहरू त आफै पनि त्यही फिल्डमा हुनुहुन्छ। त्यस कारणले आज यो सबै रोपिदिँदाखेरि यो वनकै हो, वनकै क्षेत्रमा पऱ्यो नि त। उहाँहरूलाई एउटा चाहिँ यो लेसन पनि भयो, उहाँहरूले पनि सहयोग गर्नुपर्छ, उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। अहिले प्लास्टिकहरूलाई कलेक्सन गरिदिनु होला। यो यहाँ हाम्रो बोरा पनि बोकिरहनु भएको छ। अनि यो बिरुवाको वरिपरि चाहिँ भर्सक सक्दाखेरि यहाँ कति राम्रो राम्रो तरिकाले गरिराख्नु भएको छ कि असाध्यै राम्रो तरिकाले बिरुवाको वरिपरि उखाल्नु भयो भने, झार उखालिदिनु भयो भने त्यो चाहिँ अत्यन्तै राम्रो देखिँदो रहेछ। त्यो पनि गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। र हामीले यो के अरे रुख प्रजातिको सानो सानो बुट्यान भन्छ पोथ्राहरू काट्नु हुँदैन वनमा र उन्यु अनि तपाईँको तितेपातीको प्रजातिको यो झारहरूलाई मात्रै हामी काटेर चाहिँ अगाडि बढौँ। त्यसो गर्दा चाहिँ अनि काट्नेले काटेर झारहरू फाड्नेले फाँडिदिँदै गर्नुहोस्, रोप्नेले रोप्दै जानुहोस्, अनि तपाईँको रोप्ने खाडल खन्नेले खाडल खनिदिँदै जाँदा पनि हुन्छ, त्यो पनि राम्रो हुन्छ। र त्यसरी अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु।
समीर सर, स्वागत छ यहाँलाई।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
एकदम आरामै भन्दा नि यो डेङ्गु लागेको थियो होइन, तर निरन्तर कुदेको कुदेको छु, पूर्ण स्वास्थ्य प्राप्त चाहिँ भएको छैन।
हजुर हजुर।
तर पनि अब यो डेङ्गु फेरि कस्तो रहेछ भने बसिराख्यो सुतिराख्यो भने झन् साह्रो पार्ने क्या। त्यही भएर चाहिँ अहिले अब म हिँडिरहेको छु। डे वानदेखि नै यो डेङ्गु लागेको दिनैदेखि पनि म चाहिँ जोगिएको छु।
हजुरलाई सर्वप्रथम त शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छौँ है।
हस्, धन्यवाद।
अहिले जुन यो 25 लाख बिरुवा रोप्ने जुन अभियानमा हुनुहुन्छ है, हालसम्म कति जति चाहिँ बिरुवाहरू रोपियो तपाईँको अनुमानमा?
हजुर, अब हाम्रो लगभग 6-7 लाखको रेन्जमा पुग्न आँटिसकेको छ होइन, पुग्छ, पुगी पनि सक्यो होला, त्यो क्रस गरिसक्यो होइन। अब धेरैभन्दा धेरै समस्या चाहिँ के भइरहेको छ भने बिरुवाको समस्या भयो है। बिरुवा अब जताततै सकेको मात्रै कुराहरू आइरहेछ होइन। अब यसै मिडियाबाट म भन्न चाहन्छु, तपाईँहरूको कहीँ बिरुवा छ भने हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्, हामी बिरुवाहरू तपाईँहरूको त्यो लिइदिनेछौँ होइन, त्यो पनि म भन्न चाहन्छु। र तपाईँहरू कसैले बिरुवा दान गर्न चाहनुभएको छ भने त्यो पनि तपाईँले हामीलाई गर्न सक्नुहुन्छ है।
अब यो एउटा धरानको असाध्यै धेरै अब यो 32 गते चाहिँ हाम्रो यो सर्वोच्च अदालतमा फैसला पनि हुँदैछ। अनि यो क्षेत्र झन् अझ व्यापक रूपमा वृक्षारोपण गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ सहजीकरणको लागि होइन बिरुवा हामीलाई असाध्यै धेरै चाहिन्छ। यो एरिया सबैतिर बिरुवा रोप्नुपर्ने ठाउँ छ। त्यसको लागि पनि म तमाम हाम्रो चाहिँ नि सचेत नागरिकहरूलाई चाहिँ विशेष गरेर अनुरोध गर्न चाहन्छु, तपाईँहरूले कुनै पनि प्रजातिको रुख प्रजातिको बिरुवाहरूलाई चाहिँ रोपिदिनुको लागि अनुरोध गर्न चाहन्छु र सहयोग पनि गरिदिनु होला है। किनभने यो सबै धरानकै हो, यो हाम्रो सबैजनाको तपाईँको साझा सम्पत्ति हो होइन। यसले आउने दिनमा हामीलाई यति धेरै पानी दिनेछ यो है, सोच्न पनि हामीहरू त्यो परिकल्पना गरिरहेका छौँ क्या। अनि यसपालिको विशेष गरेर दसैँ तिहारमा होइन, तिहारमा चाहिँ हाम्रा चेलीबेटीहरूलाई फुल किन्न नपर्ने गरेर हामीले फुल रोप्दैछौँ। तपाईँहरूले फुल कहीँबाट पनि किन्नु पर्दैन, तपाईँले हाम्रै फुल यहीँको उत्पादन भएको फुललाई प्रयोग गर्न सक्नुहुन्छ। हस्, त्यस कारणले गर्दाखेरि त्यो हिसाबले चाहिँ तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु होइन। र भारतबाट आयात गरेको फुलहरूलाई भरसक तपाईँहरूले प्रयोग नगरिदिनुहोस्, त्यो पनि मेरो अनुरोध छ। किनभने करोडौँ रुपियाँ हाम्रो भारतमा यो फुलबाट नै हाम्रोमा तपाईँको चाहिँ नि हाम्रो मुद्रा जान्छ होइन, विदेशी जान्छ। हामीले आर्जन गर्नुपर्ने ठाउँमा हामीले जहिले पनि हामी चाहिँ एउटा तपाईँको चाहिँ खालि निर्यात गर्ने, खालि तपाईँको चाहिँ नि उपभोक्तामुखी अथवा उपभोग गर्ने मात्रै भयौँ, निर्यातकर्ता तपाईँको बिक्री गर्ने चाहिँ हामी भएनौँ। त्यस कारणले गर्दाखेरि कमसेकम यसपालि मात्र पनि हामी फुलकोबाट मात्रै पनि आत्मनिर्भर भयौँ भने यो सबैभन्दा ठुलो उपलब्धि हुनेछ हाम्रो लागि।
के छ अहिले सयपत्री फुलको मात्रा कति जति चाहिँ वृक्षारोपण भयो होला?
अब हामीले त यति धेरै रोप्छौँ होइन, यति धेरै रोप्छौँ, तपाईँको ब्याड यति धेरै राखेका छौँ हामीले, त्यो दल भन्छ नि सयपत्रीको हुर्केर अहिले तपाईँको झपक्क भइसकेको छ। हामी यो क्षेत्रसम्म आइसकेका छौँ यस्तै रोप्दै जाँदाखेरि। अब यो क्षेत्रबाट भेटार पुग्ने तर्खरमा छौँ यो बिरुवा रोपिसक्ने बित्तिकै। अनि त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्छ।
जस्तो पछिल्लो समयमा यो विकासमा अलिकति जुन वृक्षारोपणदेखि लिएर विभिन्न धरानको जुन विकास निर्माणमा चाहिँ केही वन कार्यालयले बाधा व्यवधानहरू त्यो पछिल्लो समय अघिल्लो समयमा भएको थियो।
होइन, यो अगाडिको समयमा अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि होला होइन, त्यस कारणले गर्दाखेरि पनि
हजुर। तर पछिल्लो समयमा अलिकति खुद स्वयं आफैले उहाँहरू चाहिँ बिरुवाहरू चाहिँ हस्तान्तरण गर्ने भइरहेछ।
हो। यो चाहिँ कस्तो भन्दाखेरि कहिलेकाहीँ अलिकति मान्छेलाई चिन्नलाई अप्ठ्यारो गाह्रो पनि हुन्छ होइन। हर्क साम्पाङ, मेयर हर्क साम्पाङ कस्तो खालको मान्छे हो त? के उहाँ साँच्चै वनलाई सिध्याउने खालको मान्छे हो त? होइन नि त। उहाँ त लाखौँ करोडौँ बिरुवा रोपेर जङ्गललाई बचाउनुपर्छ, वृक्षारोपण गर्नुपर्छ भनेर आफै खुद अगाडि बढेर अभियान सञ्चालन गरिरहेको व्यक्तिले वनले नाश गर्छु, वनलाई सिध्याउँछु भन्ने त होइन नि त। त्यस कारणले गर्दाखेरि अहिलेको नयाँ कर्मचारीहरू आउनुभयो, नयाँ नियुक्ति भएका कर्मचारीहरूले थाहा पाइसक्नुभयो उहाँ यो व्यक्ति यो खालको व्यक्ति हुनुहुन्न रहेछ है भनिसकेपछि उहाँहरूको साथ सहयोग अहिले भएको छ हामीलाई होइन। र हामी पनि सहकार्य गर्नुपर्छ भन्ने हाम्रो पनि आम उपभोक्ता, आम नागरिकको पनि चाहना त्यही थियो। र त्यही अनुसारको चाहिँ हाम्रो चाहिँ नि त्यहाँ अहिले नवनियुक्त कर्मचारीहरूले उहाँहरूले बुझिसक्नु भएको छ। आज यो हजारौँ लाखौँ करोडौँ बिरुवा रोप्छु भन्दाखेरि आज वनले उहाँहरूलाई साथ दिनु पऱ्यो नि त झन्, उहाँहरू त आफै पनि त्यही फिल्डमा हुनुहुन्छ। त्यस कारणले आज यो सबै रोपिदिँदाखेरि यो वनकै हो, वनकै क्षेत्रमा पऱ्यो नि त। उहाँहरूलाई एउटा चाहिँ यो लेसन पनि भयो, उहाँहरूले पनि सहयोग गर्नुपर्छ, उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ अहिले। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यो भएर चाहिँ म के भन्न चाहन्छु भने तपाईँ हामीले बुझ्नु पऱ्यो, तपाईँ हामीले जान्नु पऱ्यो कि यो बिरुवालाई हामीले बचाउनुपर्छ। बिरुवालाई बचायौँ भने हाम्रो जीवन पनि बच्छ भन्ने एउटा हो। किनभने सबै चिजको आधार के छ? वृक्षारोपण हो, बिरुवा रहेछ क्या। चाहे त्यो फलको आधार होस्, चाहे त्यो पानीको आधार होस्, चाहे तपाईँको चाहिँ बाढी पहिरोलाई रोक्नेको आधार होस्, चाहे तपाईँको चाहिँ हाम्रो यो भनौँ न होइन अब विभिन्न कल कारखानाले चाहिने सामानको होस् होइन, तपाईँको चाहिँ वातावरणलाई बचाउनको लागि होस्, आधार होस्, अथवा चाहे यो ग्लोबल वार्मिङ भन्छ, वातावरण अत्यन्त असाध्यै धेरै अहिले तपाईँको चाहिँ तापक्रम वृद्धि भइरहेको छ, यो वृद्धिलाई रोक्नको आधारमा होस्। यो बिरुवा भन्ने चिज संसारमा सबैभन्दा ठुलो उपलब्धि रहेछ बिरुवा रोप्नु भनेको चाहिँ। त्यस कारणले गर्दाखेरि यसलाई हामी बचाउँ। आज यो पारिपट्टि एकचोटि हेर्नुहोस् त, कुहिरो मण्डल छ नि होइन, त्यो कुहिरो मण्डल भइरहेको बेलामा यदि बिरुवाहरू ठुल्ठुलो मजाले हुने भने त्यही पानी आफै बिरुवाले तपाईँको के गर्छ, एब्जर्ब गर्न थाल्छ, त्यो पानी सञ्चय गर्न थाल्छ क्या। त्यो सञ्चय गर्यो त्यो बिरुवा भने त्यसले आउने दिनमा हामीले के गर्छ, तल तलको क्षेत्रमा पानी रिलिज गर्छ, उम्रिन्छ, मूल फुट्छ। त्यस कारणले गर्दाखेरि बिरुवा हेर्नुहोस् त, अब यस्तो बिरुवाले के पानी रिलिज गर्छ हेर्नुहोस् त, के पानी यसले सोचेर राख्छ हेर्नुहोस् त। हाम्रो बिरुवा, हाम्रो जङ्गल, हाम्रो यो जलधार क्षेत्रले हेर्दा त आँसु आउँछ, रुन मन लाग्छ क्या। बनमारा र तपाईँको होइन तितेपाती, तपाईँको यो ऐसालु भन्दो रहेछ यहाँ क्षेत्रतिर होइन। अनि यो तपाईँको के भन्छ नि पोथ्रा प्रजातिको भन्छ क्या, यो ठुलो रुखै हुँदैन, यो सानो सानो बुट्यान पोथ्रा भन्छ होइन, सानो हुन्छ। यो रुख प्रजातिको होइन, यसले पानी सोसेर राख्दैन। यो चाहिँ एउटा जस्ट एउटा हरियाली चाहिँ हरियाली जस्तो मात्रै हो। यो खालको बिरुवालाई रिप्लेस गराएर रुख प्रजातिको ठुला ठुला रुखहरू हामीले रोप्यौँ भने त्यसले पानी भरपुर बर्खाभरि परेको पानीलाई सोसेर राखिदिन्छ। अनि त्यो पानी तल तपाईँको चाहिँ हाम्रो खोलामा चाहिँ तपाईँको रिलिज भएर निस्किँदाखेरि त हामीलाई त हिउँदोभरि पानी आउने भयो नि त। त्यस कारणले गर्दाखेरि त्यो भन्न चाहन्छु, सबैले हामीले बिरुवा रोपौँ। बिरुवा रोपेपछि अब यो फलफुलको पुरै ठुलो राजधानी नै हुन्छ यो, जता छिर्यो त्यतै फलै फल फलै फलको ठाउँ हुनेछ। कोही भोकै मान्छेलाई तपाईँको चाहिँ नि खान भोक लाग्यो भने यो जङ्गलमा यसो छिरेर म केही खान्छु भनेर खायो भने तपाईँको चाहिँ नि भोको पेट मर्दैन यो ठाउँमा।
जस्तो एउटा जनगुनासो के चाहिँ छ भने भेडेटार जहाँ चाहिँ अलिकति उच्च भूगोलमा हामी छौँ, जहाँ चाहिँ बिरुवा हुर्काउनका लागि धेरै कठिनाइ समस्याहरू छ। अहिले वृक्षारोपणको सिजन छ, वृक्षारोपण त गरिन्छ, तर पनि यसको जुन सम्वर्धन र यो संरक्षणको लागि चाहिँ के त्यस्तो नीतिहरू छ, के त्यस्तो योजनाहरू बनाउनु भएको छ?
सबै कुराहरू हुन्छ। कुनै पनि बिरुवा रोपेर हामी त्यतिकै छोड्दैनौँ। जस्तो गत सालमा रोपेको श्रम संस्कृति पार्कमा तपाईँहरूले आएर हेर्दा पनि हुन्छ। अहिले हामी जतिको एक एक मान्छे भएको छ, यसलाई स्याहार गर्ने भनेको 2 वर्ष, धेरै लागे 3 वर्ष लाग्छ। 1-2 वर्ष, 2-3 वर्ष दुःख गर्नुपर्छ। हामीले यो क्षेत्रमा ट्याङ्करबाट पानी ल्याएर भए पनि, त्यहाँ माथि ट्याङ्की राखेर भए पनि यो बिरुवाहरूमा पानी हाल्नुपर्छ र हालिनेछ। यसलाई 1 वर्ष 2 वर्ष हो नि त पानी दिने भनेको त, त्यहाँबाट त यो त ठुलो भएपछि यसले हामीलाई दिन्छ नि त। त्यस कारणले गर्दाखेरि त्यो खालको प्रविधि अपनाएर भए पनि वृक्षारोपण गरेका छौँ, हामीले बचाउँछौँ। अहिले तपाईँको कुनै पनि बिरुवाहरूलाई हामी खेर जानु दिनु हुँदैन भन्ने हामी मान्यतामा छौँ।
जस्तो यहाँ यो एउटा अघिल्लो साल भन्दा अलिकति बेग्लै भूगोलमा बेग्लै ठाउँमा चाहिँ हामी वृक्षारोपणको कार्य चाहिँ भइरहेको छ। यो ठाउँमा अलिकति केही विवादको कुराहरू पनि निस्किएको थियो पछिल्लो समयमा।
हो, यो सर्वोच्च अदालतले अलिकति अब पुनः पाठ आउन बाँकी छ, 32 गते आउँछ होइन। यो बाटोदेखि माथिको क्षेत्र 12 बिघा जग्गा रहेछ होइन, 12 बिघा कति कट्ठा अरे होइन। यसलाई चाहिँ चट्टसँगले होइन, यसलाई चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ हाम्रो यो बिरुवा रोप फैसला भइसकेपछि यो क्षेत्र सबै वृक्षारोपण हुन्छ। यो प्लटिङ गरेको यो भूमाफियाहरूले होइन विभिन्न चलखेल गरेर चाहिँ एउटा लगत पट्टा नगरेको एउटा सानो एउटा तपाईँको चाहिँ काम बाँकीलाई प्रयोग गरेर चाहिँ जुन तरिकाको हरकत गरियो त्यो हरकतको अब तपाईँको चाहिँ अन्त्य हुन्छ र 100% यो आम जनताको पक्षमा सर्वोच्च अदालतले फैसला लिनेमा हामी निर्धक्क पनि छौँ। र केही साथीहरूले त्यहाँनिर त्यो वृक्षारोपण गर्न पाइँदैन भनेर तपाईँको चाहिँ स्टे अर्डर पनि ल्याएको छ होइन। त्यो सबै कुराहरूको फैसला अब यो 32 गते भइहाल्छ,
त्यसपछि जे होस् अदालतको निर्देशन बमोजिम काम चाहिँ अगाडि बढ्छ होइन।
काम अगाडि बढिहाल्छ त्यसमा कुनै
अन्तमा जाँदा जाँदै हालसम्म भएका जुन विकास निर्माणका गतिविधिहरू, कोका खानेपानीदेखि लिएर वृक्षारोपणदेखि लिएर सर्दुखर्दु निसाने ट्याङ्कीदेखि लिएर तपाईँको भालु खोलाको ट्याङ्कीसम्मको छोटो विकास निर्माणको जुन गतिविधिहरू भनिदिनुहोस् न जनतालाई।
अब करोडौँ रुपियाँको प्रोपर्टी, करोडौँको सम्पत्ति अहिले हामीहरू आम नागरिकले तपाईँको चाहिँ सित्तैमा जोडेका छौँ होइन। आज तपाईँको कोकाको पवित्र पानी जललाई धरानको पवित्र भूमिमा हामीले झार्न सफल पनि भयो। सबैभन्दा बेसी अब्सट्याकल तपाईँको चाहिँ रोकावट अथवा डिस्टर्बिङ भएको कोकाको खानेपानीलाई होइन, त्यो ठाउँबाट पानी ल्याउनुलाई अत्यन्तै धेरै सङ्घर्ष गरेका थियौँ। अनि त्यो ठाउँबाट पानी पनि ल्यायौँ, धरानलाई आउने सुखायाममा प्रशस्त रूपमा पानीहरू सप्लाई गर्नको लागि पनि हामीलाई आधार पनि बनेको छ। तथापि यो कुरा सुन्दा अचम्म लाग्छ कि त्यस्तो पानीलाई त्यो ठाउँबाट ल्याएर पानी त ल्याउन नदिने अनेक षड्यन्त्र भयो, सकेन, दुनियाँ भयो। तथापि अन्तिममा आएर कोकाको पानीले डेङ्गु रोग फैल्यो भनेर यस्तो खालको लाजै मर्दो खालको होइन। यो म एउटा केटाकेटीपनाको याद आयो क्या, मेरो पनि सानो नानी, अनि त्यो बढ्दै गरेको नानीहरूले जे भेट्यो त्यो मुखमा हाल्ने क्या, जे भेट्यो त्यसले जेसुकै भेटोस् त्यसले मुखमा हाल्छ नि त नानीहरूले होइन। त्यस्तै क्या, राम्रो नराम्रो के हो त्यो थाहा छैन, जे काम गरेको देखे पनि विरोध गर्ने क्या। त्यो बच्चापन देखेर म केही साथीहरूको केही विरोधीहरूको म हेरेर अनि अचम्म लाग्छ, त्यो बच्चापन भन्दा पनि नालायक खालको विरोध क्या।
त्यो खालको विरोध तपाईँहरूले रोक्नुहोस्। हुन त म विरोध गर्नुहोस् पनि भनेर म भनिरहन्छु फेरि, किन भन्दा विरोध गर्दाखेरि अझ हामीलाई शक्ति आउँदो रहेछ, एनर्जी आउँदो रहेछ होइन, त्यो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि विरोध पनि अब गर्नुहोस्, तर बच्चापन भन्छ नि हदै खालको क्या, त्यो के असल आधारहीन तथ्यहीन खालका गर्दाखेरि भोलि गएर तपाईँले जनताले कुन तरिकाले तपाईँलाई मूल्याङ्कन गर्ने त, त्यो पनि तपाईँले विचार गरेर विरोध गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु।
आधारहीन तथ्यहीन होइन।
विरोध जारी राख्नुहोस् पनि भन्न चाहन्छु होइन। त्यसो गर्दाखेरि खेल मैदानमा उत्रेका खेलाडीहरूलाई विपक्ष छैन भने मजा आउँदैन नि त। त्यस कारणले गर्दाखेरि गोल हान्नुको मजा नै अर्कै हुन्छ, विरोध चाहिँ आउनुपर्छ होइन। तर आम सचेत नागरिक तपाईँ हामी चाहिँ एक भएर लाग्नुपर्छ, त्यो भन्न चाहन्छु।
हस्।